सरकारले तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईका पालामा थानकोट र माता तीर्थमा नेपाल ट्रस्टको जग्गा व्यक्तिलाई दिने कदम कानून विपरीत भन्दै जग्गा फिर्ता ल्याउन प्रक्रिया थालेको जानकारी दिएको छ। नेपाल ट्रस्टका अध्यक्ष एवं उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले श्वेतपत्र जारी गर्दै करिब 7 वर्ष अघिको सरकारको निर्णय सच्याउँदै 174 रोपनी जग्गा नेपाल ट्रस्टकै नाममा फिर्ता ल्याउने प्रक्रिया थालेको जानकारी दिनुभयो। 2069 साल कार्तिक 2 गते बाबुराम सरकारले मोही भन्दै व्यक्तिका नाममा जग्गा दिएको थियो। तर ओली सरकारले छानबिन अघि बढाएपछि बाबुराम भट्टराई बचाउमा उत्रनु भएको छ। भट्टराई आज जग्गा बाँडेको क्षेत्र मातातीर्थ नै पुग्नुभयो। उहाँ पुग्दा स्थानीयले ओली सरकारप्रति आक्रोश पोखेका छन्।
सरकारले मातातीर्थ र थानकोटको नेपाल ट्रस्टको जग्गा व्यक्तिलाई दिनेमाथि कारवाही गर्ने बताएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मंगलबार मातातीर्थ पुग्नुभयो। मातातीर्थ जानु अगाडि उहाँले नेकपा नेता नारायण काजी श्रेष्ठ र विश्वभक्त दुलाल आहुतीलाई फोन गर्नुभएको थियो। भट्टराईले ओली सरकारले आफूलाई फसाउन खोजेको भन्दै श्रेष्ठलाई सत्य तथ्य अघि ल्याउन आग्रह गर्नुभएको थियो। तत्कालीन जनमोर्चाको प्रभाव क्षेत्रमा पार्टीकै सिफारिसमा जग्गा दिएकाले भट्टराईले श्रेष्ठको साथ खोज्नु भएको हो। माता तीर्थमा भट्टराईले पाका स्थानीयसँग जग्गाबारे बुझ्नुभयो र आफूमाथि लगाइएको आरोपबारे प्रश्न गर्नुभयो। बाबुरामको शङ्का कतै नक्कली मोहीले पनि जग्गा पाए कि भन्नेमा थियो।
अहिले अब देशका प्रधानमन्त्री कार्यकारी अधिकार लिएकै मान्छेले नै त्यहाँ बोलेको पछि त केही न केही त होला उनको, के भेटाएर उनले गरेका छन्, के उद्देश्यले गरेका छन्। त्यसो भएको हुनाले तपाईँहरूसँग यसो बुझौँ भनेर चाहिँ आएको। म भोलि संसदमा बोल्दै पनि छु। तपाईँले तथ्य चाहिँ के हो त, कहीँ गडबड कहीँ भएको छ कि, के को आधारमा चाहिँ उनले यसमा खेल्न खोजेका हुन्, त्यो बुझ्न भनेर म आएको। त्यसैले तपाईँहरूले यसमा केही छ चाहिँ कमी कमजोरी छ भने तपाईँले बताइदिनु होला।
स्थानीयले आफूहरू सबै मोही भएको भन्दै बाबुरामलाई आश्वस्त पार्न खोजे।
हामीलाई त झुक्क्याउनु झुक्क्याउनु भयो होइन। अब हामीलाई त्यतिखेर यो तपाईँहरूको जग्गा यसो गयो ट्रस्टमा गयो भने हामीलाई जानकारी भएको भए हामी त्यतिखेर पनि कुनै एक्सन जान्थ्यौँ होला होइन। जब हामीलाई त 64 साल यो दरबार हत्याकाण्ड भएर 64 सालपछि हामीलाई थाहा भयो कि हाम्रो जग्गा ट्रस्टमा गएछ होइन। र त्यसपछि हामी निरन्तर लागे लागै हो।
लगभग 28 चाहिँ महिना बलिदानीपूर्ण ढङ्गले चाहिँ हामी लागेर यो सिचुएसनमा आएर चाहिँ यो पूर्जा ल्याएका हौँ र यसमा कसैले त्यस्तो किसिमको चाहिँ फट्याइ आदि इत्यादि त्यस्तो किसिमको चाहिँ नक्कली मोही त्यस्तो विभिन्न किसिमका मिडियाबाजी गरेका छन्, त्यसप्रति हामी खबरदारी गर्न चाहन्छौँ।
त्यसपछि बाबुरामले स्थानीयलाई नआत्तिन आग्रह गर्दै मोहीका पक्षमा लड्ने प्रतिबद्धता जनाउनुभयो।
मैले पुरै जिम्मेवारी ढोकर रहनु, तपाईँ सत्य न्यायको पक्षमा जिन्दगीभर लडिन्छ, तपाईँहरूको जायज छ, त्यो बुझेरै हामीले गरेका हो होइन। राजनीतिक रूपमा पनि जो जग्गा कमाउने मोही हो उसैको अधिकार हुनुपर्छ। बाबुबाजेदेखि तपाईँले कमाउँदै आएको भन्ने प्रमाण छ, त्यसले सही छ। कानुनी रूपमा पनि हामीले सबै रित पुर्याएर चाहिँ सबै प्रक्रिया पुर्याएर हामीले यो चाहिँ दर्ता गरेका छौँ र नैतिक हिसाबले पनि जसको हो उसैले भोग गरिरहेको छ।
माता तीर्थमा भट्टराईले मोहीको घर घर चहार्नुभयो। आफूहरूलाई फेरि सुकुम्बासी बनाउन खोजेको भन्दै स्थानीयले सरकारमाथि आक्रोश पोखेर भट्टराईलाई ढाडस दिए।
त्यो यो चाहिँ ट्रस्टमा जानुपर्ने जग्गै थिएन भनेर चाहिँ फेरि पछि हामीले 69 सालमा चाहिँ हामीले यो चाहिँ लाल पूर्जा पाएको थियौँ। फेरि अब अहिले चाहिँ त्यस्तो चाहिँ हल्ला चलेको भएर यो ट्रस्टको रे अब फेरि फिर्ता लाने रे भनेको भएर चाहिँ अनिखेरि हामीलाई अब यस्तो डर भएको कारणले अब यो त हामी बस्ने बासै छैन, यस्तो किसिमको फेरि चाहिँ फिर्ता गयो अथवा फेरि बदर भएर चाहिँ अब यो लाल पूर्जा फेरि खोसियो भने त फेरि हाम्रो यहाँनिर अरू बस्ने बासै छैन, फेरि हामी त सुकुम्बासी नै बन्नुपर्ने अवस्था हुन्छ।
हिजोको राजनैतिक दलका केही नेतृत्वहरूलाई स्याक गर्ने षड्यन्त्र हो यो। मुख्यतः बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुराममाथि, त्यसपछि नारायण काजी हुनुहुन्थ्यो, यसको निर्णय हस्ताक्षरकर्ता नारायण काजीमाथि, त्यसपछि अनन्त, दिननाथ शर्मा लगायत नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूमाथि स्याक गर्ने षड्यन्त्र हो भन्ने मलाई लाग्छ।
बाबुराम भट्टराईलाई चाहिँ खसाउने षड्यन्त्र हुँदैछ, त्यो षड्यन्त्रबाट बचाउने हामी मर्नु परे पनि सडकमा मर्छौँ, गोली खानु पनि खान्छौँ। हामीले त्यो सिंहदरबारमा जाँदाखेरि पनि हामीले खानु कि हामीलाई गोली यहाँ ठोक कि चाहिँ हाम्रो जग्गा फिर्ता गरिदेऊ भनेर बाबुराम सरकारको प्रधानमन्त्री हुँदाखेरि हामीले बोलेका कुरा हो र बोली पनि रहन्छौँ, हामी छोड्दा पनि छोड्दैनौँ, बरु मर्न तयार छौँ, रगतको खोलो बगोस्, हामीलाई कुनै समस्या छैन।
मोहीको घर घरमा पुगेपछि बाबुराम खुसी देखिनुभयो। सरकारले बिना कारण आरोप लगाएको भन्दै भट्टराईले स्थानीयको साथ र सहयोगले आफूलाई झन बल पुगेको बताउनुभयो।
हामीले त नीतिगत निर्णय गऱ्यौँ, त्यसपछि वास्तविक मै र जता किसानले पाए कि पाएनन् भन्ने त हेर्न बाँकी थियो। मुख कानले त हामीले सुनेका थियौँ, त्यो प्रत्यक्ष रूपमा नै म हेर्न आउँदाखेरि त यो त पुस्तौँदेखि बसेका दलित परिवारका अत्यन्तै विपन्न परिवारका मान्छेहरू यस्ता चाहिँ झोपडी फुस्का कच्चा घर बनाएर अहिलेसम्म बसेको देखिसकेपछि त म झन् ढुक्क के भएँ भने हामीले एकदम न्याय गरेका रहेछौँ, वास्तविक जनताले आफ्नो अधिकार चाहिँ सुनिश्चित गरेको रहेछ र त्यसमा मलाई गर्व छ।
भट्टराई नेतृत्वको सरकारले 174 रोपनी जग्गा जोतबोक गर्ने मोहीका नाममा गरेको थियो, तर अहिले सरकारले ट्रस्टको जग्गा व्यक्तिको नाममा गरिनु गलत भएको भन्दै फिर्ता गर्ने बताइरहेको छ। यसले पूर्व प्रधानमन्त्री भट्टराईलाई तनाव दिएको छ। हिमालय टेलिभिजनको लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा शिवनारायण गिरी, काठमाडौँ।